बसेर चाहिँ यहाँसम्म आउनु पऱ्यो होइन। तपाईँको एकजना इलामको सुनिल राई भन्ने एउटा भाइले तपाईँको मलाई अनेक प्रलोभन होइन, तपाईँको वैदेशिक रोजगार तपाईँको
चिनजान कसरी भयो तपाईँको?
चिन्जान मेरो तपाईँको टिकटक मार्फत भएको हो। टिकटक मार्फत चिन्जान भएपछि यसो 15 दिन महिना दिन भएपछि चाहिँ विदेशको यसो विदेश जाने भए मसँग राम्रो उयोहरू छ, तपाईँको उयो मेन पावरमा जस्तो टाइम लाग्दैन, 8-9 महिना लाग्दैन, युरोप जाने नै भए मसँग आउनुहोस् त्यहाँ छैन। डकुमेन्टहरू तपाईँको गाडी मार्फत पठाएर उता बिर्तामोड,
डकुमेन्ट गाडी मार्फतबाट पठाइदिनु भयो तपाईँ?
हजुर बिर्तामोड पठाएर तपाईँको उसले चाहिँ अनि उसले पेस गर्यो। अनि मेरो मेन पावर
मान्छे अहिलेसम्म प्रत्यक्ष भेटघाट गर्नु भएको छैन तपाईँले?
छैन हजुर, छैन
ए ओके। अनि
हजुर। अनि तपाईँको त्यसै भयो, तपाईँको यो
तपाईँले सुरुवात गर्नुभयो कति समय भयो उहाँसँग यो विषयमा काम गर्न थाल्नुभयो कति कहिलेबाट भयो?
मैले भयो लगभग भयो 8-9 महिना त्यस्तै भयो
8-9 महिनादेखि तपाईँलाई झुलाइरहेको अवस्था छ होइन?
हजुर।
अलिकति पछिल्लो अपडेट के छ तपाईँको? अब पछिल्लो समय उहाँ सम्पर्कमा आउने नआउने, कहाँ छ, कुन ठाउँमा छ, केही जानकारी छ तपाईँलाई?
जानकारी भनेको अब 2 महिना अगाडिसम्म चाहिँ कन्ट्याक्टमै थियो, इन्डियामा छु भनेर चाहिँ भन्थ्यो। त्यहाँदेखि यता चाहिँ जानकारी थाहा छैन, त्यही भएर यहाँसम्म।
उहाँलाई खोज्नको लागि तपाईँले के के प्रयास गर्नुभयो?
उहाँले खोज्न म तपाईँको यहीँ पूर्व सरकोमा अस्ति पनि आएँ अनि अस्ति पनि जानकारी दिएर गएँ तपाईँको।
तपाईँलाई आफू ठगिएको महसुस चाहिँ कहिलेबाट भयो?
यो जब उसले तपाईँको भिसा उता चाहिँ मैले उसले चाहिँ भन्यो म एम्बेसी भिसा लिने पासपोर्ट निकाल्नु गएँ दाइ भनेर भनेको थियो होइन। अनि त्यसपछि पासपोर्ट निकाल्नु गयो भने अनि फोन गरेन त्यो दिन। अनि भोलिपल्ट मैले सोधपुछ गर्दा म पासपोर्ट लिनु गएको दाइ पासपोर्टमा छापै छैन, ठगिएको रहेछ हामी भनेर भन्ने कुरा गर्नु।
तपाईँले ओरिजिनल डकुमेन्टहरू सबै पार्सल गरेर कुरियरको माध्यमबाट उहाँलाई पठाइदिनु भएको थियो होइन?
हजुर ऊ मार्फत, हजुर गाडी मार्फत।
अनि के भन्नुभयो त्यसपछि?
त्यसपछि उहाँले तपाईँको डकुमेन्ट लिएपछि उसले पेस
पैसा कसरी पठाउनु भयो उहाँलाई, कति कति पठाउनु भयो?
अनि तपाईँ त्यो भिसा टुमा यो भिसा जुन झारेर स्ट्याम्प पठाएको थियो यो पासपोर्टमा होइन, त्यसपछि मैले इसिवा खल्ती मार्फत तपाईँको त्यही 25,000 24,000 50,000 गर्दै मैले पैसा चाहिँ धेरै कागजहरू यहाँ छ।
एकदम ओके। अब हामीलाई पालै पालो तपाईँले चाहिँ प्रमाणहरू देखाउनु होला होइन, कुन व्यक्ति हो एकचोटि सर र प्रमाण पनि हेरौँ ल, त्यसपछि हामी कुराकानी गरौँ ल। त्यो ओके ल।
हजुर
अरू प्रमाण केही छ तपाईँसँग?
अरू प्रमाण पैसा पठाएको प्रमाण
ए पैसा पठाउनु भएको कति पठाउनु भएको छ यो?
यो तपाईँको यो 24,500।
24,500 ट्रान्सफर गर्नुभएको यो तपाईँले
हजुर यो सबै इसिया मार्फत हजुर
इसिओ मार्फतबाट। अरू एकचोटि 24,000।
हजुर यसको क्युआर यो तपाईँको सुनिल राई छ।
यो क्युआर चाहिँ त्यो सुनिल राई भन्ने व्यक्तिको होइन?
हजुर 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 क्युआर पनि छ तपाईँको।
ओके। क्युआरबाट पठाउनु भएको छ।
हजुर यो त नागरिकता हो। अनि यो
कहिलेको मितिमा पठाउनु भयो यो?
तपाईँको 2025 यो जस्तै यो नोभेम्बरतिरको कुरा हो, अक्टोबर नोभेम्बरतिरको कुरा हो।
नोभेम्बरमा हो। यो के ब्याङ्कमा जम्मा गर्नुभयो कि खल्तीमा हाल्नु?
होइन यो मैले आइएमईबाट हालेको, यो इसिया खल्तीमा हालेको।
ए ओके
यो चाहिँ 49,600।
ओके। अरू
यो तपाईँको यो आइएमई पेबाट हालेको।
भनेको 25,000 हाल्नु भएको रहेछ होइन?
हजुर यस्तै
अनि यसरी तपाईँको थोरै थोरै पैसाहरू निकै टाइम मगाइरहेको छ, के को लागि भन्थ्यो तपाईँलाई विशेष?
यो तपाईँको सबै अब भिसा आएपछि त सबै पैसा दिनु परेन भनेर।
अरू पनि छ भने सबै देखाउँदै सरसर्ती देखाउनु, त्यसपछि कुरा गरौँ।
हजुर यो 47,000।
47,000 एउटा पठाउनु भएको छ होइन?
हजुर हजुर यो 25 भयो, 25
अरू त्यो कतिको हो? 25,000को त्यो पठाउनु भएको छ।
यो 20,000,
20,000 पठाउनु भएको छ।
यो 49,600, यो 50 पठाएको तर चार्ज काटेर 49,600 भयो, 50 दिएको हो।
49,600 रुपियाँ। ए ओके
हजुर यति छ।
ल। भनेपछि यो तपाईँको अब पटक पटक तपाईँले दिनुभएको पैसाको होइन प्रमाणहरू भइहाल्यो होइन?
हजुर
यो तपाईँले यता अगाडि राख्नुभएको केही छ त्यो?
अरू प्रमाण
यता अगाडि राख्नुभएको
हजुर यो चाहिँ तपाईँको अस्ति यो 2025 लास्ट महिना तपाईँको डिसेम्बर लास्ट महिना ल आज आउनुहोस् त इमर्जेन्सी, पासपोर्ट निकालेर लैजाउँ, आज अब भोलिबाट नयाँ साल लाग्दैछ, अब आज कट्यो भने अब हाम्रो क्यान्सल हुन्छ, त्यही भएर आउनुहोस् भनेर मलाई उसले पठाएर म इमर्जेन्सी तपाईँको
भनेको तपाईँ चाहिँ के प्लेनमा चढेर आउनुभएको?
प्लेन हजुर दुईजना गएको, दुईजना काका भतिज गएको, एउटा टिकटको इमर्जेन्सीमा 17,000 पऱ्यो तपाईँको, यताको 17,000 पऱ्यो, दुईजनाको 34,000।
यो टिकट हो? ए यो टिकट काटेर तपाईँ काठमाडौँ आउनुभएको?
यो चाहिँ उताबाट फर्किँदाको टिकट हो, जाँदा पनि प्लेनमा गएको, तपाईँ आउँदा पनि अब ट्रेनमा
ए ए भनेको तपाईँलाई इन्डिया बसेर इन्डियाबाट बोलाउनु?
हजुर इन्डिया, उसले चाहिँ इन्डिया आउनुहोस् अनि पासपोर्ट निकाल्नु लैजाउँ दाजुभाइ दुईजना भनेर उसले बोलाएको। अनि तपाईँको मेरो फ्लाइट पनि डिले भयो होइन, आधी घन्टा 45 मिनट डिले भयो।
ए
अनि त्यस्तै अनि उसले चाहिँ अब
भने इन्डिया गएर भेट्नुभयो तपाईँले?
भएन, अब सम्पर्क बिहीन भयो कि
ए तपाईँ इन्डिया जानुभयो, त्यहाँबाट सम्पर्क विहीन भयो, त्यसपछि तपाईँ फर्किनुभयो फेरि कति दिनमा फर्किनुभयो?
सम्पर्क बिहीन भयो। हजुर अनि तपाईँको म त्यहाँ पुगेर होटल खोजेर होटल बसेँ होइन, तपाईँको होटल बसेर राति 12 बजे कन्ट्याक्टमा आएँ। ल ठिकै छ हजुर, इन्डियामै छु भन्थ्यो तर कुन ठाउँ पत्ता छैन होइन।
त्यही इन्डियामै?
ल ठिक छ म भोलि भेट्छु, बिहानै भेट्छु, रिसिभ गर्छु भनेर भन्यो। ल ठिक छ, त्यो नि मैले मानेँ।
ए
तपाईँ भोलि बिहान पनि तपाईँको 12 बजी चेकआउट गर्दो रहेछ होटलमा होइन।
हजुर,
अनि तपाईँको बिहान पनि अनलाइन, भोलिपल्ट बिहान नै अनलाइन आइदिएन कि। अनि तपाईँ 12 बजी चेकआउट भइयो अनि अनलाइन आइदिएन। ल अब यसले फसाएको रहेछ भनेर काका भतिज फेरि तपाईँ टिकट लिएर फेरि नेपाल।
फर्केर आउनुभयो नेपाल तपाईँ।
हजुर हजुर
त्यसपछि कहिले सम्पर्क भयो तपाईँको?
त्यो फेरि लगत्तै आयो क्या तपाईँको, त्यो हामी जुन टिकट लिइसकेर वेटिङ रुममा थियौँ नि फ्लाइटमा, हो त्यसपछि फेरि त्यो पनि अनलाइनमा आयो क्या।
अनलाइनमा सम्पर्कमा आयो।
हजुर सम्पर्कमा आयो त। त्यसपछि ल म यस्तो समस्या पऱ्यो आउनु सकिनँ, ल ठिकै छ जानुहोस्, टिकट लिइसक्नु भएछ, अनि म तपाईँको आधी बिहोर्छु, यो म सबै बिहोर्छु भनेर यो छैन त अनि दिन्छु चाहिँ भनेर सबै साउ ब्याज दिन्छु चाहिँ 2 महिना अगाडि चाहिँ साउ ब्याज सबै म दिन्छु भनेर चाहिँ भनेर 2 महिना
त्यस पछाडि बिहोर्यो पैसा? डकुमेन्टहरू कहाँ छ तपाईँको? डकुमेन्टहरू पासपोर्टहरू कहाँ छ अहिले?
सबै उसैको छ।
अहिलेसम्म दिएको छैन उसो भए तपाईँले?
हजुर मलाई दिएको छैन, उसले नि भनेको छ एमबिसीमै छ पासपोर्ट, मैले निकालेको छैन भनेर।
ए अब पछिल्लो समय तपाईँको चाहिँ भनौँ न, तपाईँ मात्रै हो कि यसरी पीडित भएको त्यो व्यक्तिबाट अरू कोही पाउनु भएको छ?
2-3 जना छ भन्थ्यो, तर मसँग यो मसँगैको भिसा झरेको अर्को यहाँ एउटा भिसा नै पठाइरहेको थियो, यो भिसा यो मोबाइलमा छ तपाईँको, त्यो चाहिँ निकाल्नु।
ए हजुर हजुर। पछिल्लो संवाद गर्नुभएको के रेकर्डहरू छ तपाईँसँग? एकचोटि मोबाइलमा छ भने एकचोटि बजाएर सुनौँ न के रहेछ कुराकानी।
त्यही भोइस रेकर्डहरू छ अनि मेसेज, धेरै मेसेज, एकदम पागल एक कोरिएर मेसेज गरे गरे पैसा माग्ने उसले।
ल हल्का यता साइड गरेर यसो देखाउनुहोस् त, तपाईँले म्यासेज देखाउनु, एक दुईवटा भोइस रेकर्ड पनि सुनौँ न के रहेछ संवादमा। भेटाउनु भयो? ओके, अलि साउन्ड त्यही यता देखाउनु होला, देखाउनु पर्दैन, भोइस रेकर्ड मात्रै हो यो।
हजुर
अलिक ठुलो स्वरमा बजाइदिनुहोस्, एग्री गर्नुहोस्, एग्री गर्नुहोस्। ओके, त्यो माथिको पनि बजाइदिनुहोस् त, 12 सेकेन्डवाला। माइक छ त्यो अलिक छेउमा लानुहोस्, तपाईँको छाती छेउमा हो त्यहाँ। ओके,
यो
अब पर्वतजी तपाईँ के चाहनुहुन्छ अब? तपाईँको के, तपाईँ कुन कुन निकायमा जानुभएको छ, आफूलाई ठगिएको महसुस यति बेला भएको स्थिति भयो होइन, अहिले लास्ट टाइम तपाईँको के छ, तपाईँहरूको चाहिँ अब सम्पर्क कुराकानी के भएको छ?
हजुर लास्टको कुरा गर्नु भनेको तपाईँको यही हो, यसले दिन्न चाहिँ भन्दैन थियो, खालि दिन्छु मात्रै भन्थ्यो, साउ बिहे सबै दिन्छु भनेर चाहिँ भनिरहेको थियो।
भनेको यो व्यक्तिको कुनै न तपाईँको चाहिँ अब कार्यालय पनि छैन, अफिस पनि छैन, केही पनि छैन।
छैन छैन छैन, पहिल्यै छैन भनेको उसले। त्यही भएर त झन् ठुलो विश्वास गरेर मेन पावरमा 8-9 महिना टाइम लाग्ने भयो। अब यसले चाहिँ अब ठिकै छ नि त, गर्ने होला, गर्छ होला। अब
अनि सम्पर्क कार्यालय नभएको अवस्थामा तपाईँले कसरी एक्कासी विश्वास गर्नुभयो? यो त तपाईँको पनि अलिकति होइन भनौँ न केही कमी कमजोरी देखिन्छ यसमा होइन।
हजुर हजुर हजुर, कमी कमी अब सबै धेरै अब मिठो आश्वासन देखायो नि त तपाईँको। अब एकदम छिटो हुन्छ, हामी त्यस्तो राई राई हो, दाजुभाइ जस्तो हो, तपाईँको त्यो चिन्ता गर्नु पर्दैन, मेरो मान्छे उता छ, म यता डकुमेन्ट मिलाएर पठाउने मात्रै हो, ढुक्क हुनु, काम मजाले पाउँछ भनेर चाहिँ मलाई एकदम
तपाईँलाई धेरै पटक गर्दाखेरि लगभग तपाईँको चाहिँ लगभग 4 लाखभन्दा ठ्याक्कै एमाउन्ट कति हो भन्नुहोस् त अहिलेसम्म ठगिएको?
ठ्याक्कै ठ्याक्कै 4 लाख पठाएको छ।
4 लाख पुग्यो है। त्योभन्दा पछि पनि पैसा मागेको थियो?
त्योभन्दा पछि भिसा, तपाईँको भिसा त्यो जुन भिसा डुप्लिकेट भिसा पठायो नि, त्योभन्दा अगाडि मैले 1.5 लाख दिएको थिएँ।
1.5 लाख एकैचोटि पैसा पठाउनु भयो
होइन, पहिला 40,000 त्यस्तै माग्ने कि तपाईँको 30,000 त्यस्तै माग्ने कि।
तपाईँलाई भनेपछि अब त्यो चाहिँ दुध दिने गाई जस्तै बनाएको रहेछ होइन त?
हजुर
आवश्यक पऱ्यो भने फ्याट्ट मागिहाल्ने, तपाईँले पठाइदिइहाल्नुहुन्छ।
हजुर, काम हुँदैछ, काम रोकिन्छ पैसा आएन भने भन्ने अनेक बनाउने होइन। हजुर
के छ, पहिला पनि तपाईँ कतै विदेश गएर आउनुभएको हो कि अथवा पहिलोचोटि ट्राई गर्दै हो?
हजुर, म पहिला मलेसिया बसेर आएको,
मलेसिया बसेर आउनुभएको मान्छे तपाईँ
मलेसिया 4 वर्ष बसेर आएको।
सर्बियाको प्रोसेसमा हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
अब के छ तपाईँको चाहिँ अब अन्य ठाउँमा ओजुरी दिने कुराहरू के कहाँ पुगिरहेछ तपाईँको अहिले?
अब चाहिँ अब ऊ एकचोटि अब सम्पर्कमा जसरी नि अब आओस् होइन।
मिडिया मार्फतबाट सुनिल राईलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, मिडिया मार्फत सुनिल राईले अब एकचोटि अनलाइन आइदियोस्, उसको छरछिमेक आफन्तहरूले पनि देखेमा भेटेमा जानकारी गराइदिनु होला होइन मिडिया मार्फत।
यो तपाईँको नागरिकताको लोकेसन अनुसार तपाईँ खोज्दै जानु भएको छ?
छैन सर, छैन,
काहीँ पनि छैन है। भनेको अब तपाईँको चाहिँ भेटाउने माध्यम भनेको अब सामाजिक सञ्जाल तपाईँलाई ब्लक गराएको चाहिँ के छ? पूर्ण रूपमा ब्लक चाहिँ के छ?
ब्लकै गरिहाल्छ, मेसेज सेन्ड हुँदैन भनेपछि। अब फेरि फेसबुकमा एड सेन्ड वाट्सएपमा मात्रै, उसको नम्बर 3टा छ मसँग होइन।
म्यासेज सेन्ड हुँदैन है। केमा जोडिनु भएको छ तपाईँ? वाट्सएपमा मात्रै एड हुन्थ्यो।
अब यो मिडिया मार्फत भएन भने एकचोटि नम्बर मार्फत पनि खोज्ने हो कि होइन। नम्बर अब सिम झिक्दाखेरि त अनेक कागजपत्रहरू राख्नुहुन्छ नि त, सिम दिनु।
त्यो नम्बर पनि एकचोटि सो गरिदिनु, कुन नम्बरबाट तपाईँलाई वाट्सएप म्यासेज गर्ने गर्थ्यो?
यो दुईवटा छ तपाईँको यसको नम्बर।
ठ्याक्कै नम्बरै पढेर सुनाइदिनु होला अनि थाहा हुन्छ। त्यो आइएमईमा पनि नम्बर होला।
हजुर, यो सुनिल राईको नम्बर, यो क्युआर आइएमई क्युआर।
त्यो क्युआर भयो।
हजुर हजुर, फोन नम्बर छ।
फोन नम्बर छ त्यसमा? ल पढेर सुनाउनु त, फोन नम्बर कति हो?
यसको फोन नम्बर 9828946502,
फेरि एकचोटि दोहोऱ्याएर पढ्नुहोस् त।
9828946502। यसको चाहिँ यो
यो नम्बर तपाईँलाई वाट्सएपमा कल आउने यही नम्बरबाट हो कि अरू नम्बरबाट?
वाट्सएप नम्बर अर्कै छ।
ए वाट्सएप नम्बर अर्को छ।
हजुर, यो चाहिँ तपाईँको आइएमई क्युआर हो यसको,
ए ओके।
यो इसिआर छ यसको। यो अर्को नम्बर यहाँ छ।
वाट्सएपको नम्बर पनि एकचोटि भन्नुहोस् त के हो?
हजुर, वाट्सएप नम्बर चाहिँ 9828976243, 9828976243।
ए भनेको यो नम्बरबाट तपाईँलाई पटक पटक म्यासेज आउँथ्यो, यहीबाट तपाईँहरूको संवाद हुन्थ्यो होइन नियमित रूपमा।
हजुर हजुर हजुर।
तपाईँ मात्रै हो कि अरू पनि कोही साथीहरूले भन्नुभएको छ तपाईँले यसरी सर्बिया गर्दैछु जाँदैछु भनेर?
साथीभाइलाई चाहिँ मैले भनेको थिएँ यस्तो यस्तो मान्छे यस्तो यस्तो छ भनेर, साथीभाइले नै सम्झाउँथे। अब अचानक विश्वास नगर्नु त मैले भनेर भनिराखेँ।
धोका हुनसक्छ भन्ने होला होइन?
हजुर, तर यसले अनेक मेसेज के अलिक एकदम धेरै नै कि तपाईँको धेरै नै मेसेज धेरै छ यसको मेसेज दिने छैन तपाईँको यो पैसा।
ए अहिलेको अवस्था के छ तपाईँ काठमाडौँ अब खोटाङबाट कहिले आउनुभएको काठमाडौँ यता?
म काठमाडौँ नै बस्छु।
बसाइ यतै हो काठमाडौँमै?
हजुर,
ओहो, ए यता नजिकै बस्नुहुन्छ उसो भए, भक्तपुर बस्नुहुन्छ।
हजुर, म भक्तपुर बस्छु।
अहिले तपाईँको आर्थिक अवस्थाहरू ठिकठाक छ?
अहिले छैन सर, यो कारोबार बिग्रिएपछि छैन। तपाईँको कार्तिकबाट काम
जुन पैसा पठाउनु भएको छ तपाईँले आफूसँग कमाएको पैसा पठाउनु भएको छ कि ऋण पान गरेर पठाउनु भएको छ कि के हो यो?
कमाएको त सर मेरो 1 लाख जति होला, अरू सबै ऋण पान सबै ब्याज।
अहिले सबै ब्याज तिर्दै हुनुहुन्छ?
हजुर, ब्याज पाक्न लाग्यो, पाकिसक्यो गएको होइन, अब तिर्न सकेको छैन तपाईँको।
ऋणीले कतिको दबाब दिइरहेछ तपाईँलाई?
ऋण अब ऋणीहरूले अब साहुहरूले त अब मागिहाल्नुहुन्छ नि होइन, अब पैसा चाहियो यताउति अब होइन।
ऋणीले कतिको दबाब दिइरहेछ?
अब मैले भनिरहेको छु अब यस्तो यस्तो बिग्रिरहेको छ मेरो कारोबार अहिले, अलिक दिन कुर्नु भनेर चाहिँ मैले साहुहरूलाई भनिरहेको छु।
अब जुन तपाईँ अब यहाँनिर आउनु भएको छ होइन, यो चाहिँ वैदेशिक रोजगार ट्रेड युनियन नै भनौँ होइन, विशेष ट्रेड युनियनबाट के कस्तो सहयोग पाउनु भएको छ तपाईँले? के भन्नुभएको छ? उहाँसँग कुराकानी भयो, पूर्वजीले कुराकानी गर्नुभयो?
त्यो हजुर सहयोग अब मिल्छ, सहयोग मिल्छ भनेर चाहिँ भन्नुभएको छ अब सरले। मैले अब
यो व्यक्तिसँग केही सम्पर्कहरू उहाँहरूको केही भएको छ अहिले?
उहाँले नि सम्पर्क गर्नुभएको, उहाँसँग नि कुरा गर्नुभएको।
कुरा भइसक्यो हो?
हजुर, उहाँसँग नि कुरा गर्नुभएको।
ए, के भएको छ अहिले पछिल्लो अपडेट के छ?
अनि तपाईँको त्यो कुरा गर्दा म दिन्छु यस्तो यस्तो भनेर चाहिँ भन्नुभयो अरे फुर्बा सरले चाहिँ।
ए, उहाँसँग
अनि त्यसरी पछि पछि बोल्दै जाँदा हेलो खोइ आएन यताउति भन्दा उहाँलाई पनि ब्लक हानेर।
त्यहाँ पनि ब्लक हान्न भ्याइसक्यो उसो भए।
हजुर।
भने नियत त पूर्ण रूपमा तपाईँको खराब नियत देखियो होइन त?
हजुर, धेरै खराब देखियो।
अरू कसैलाई सुझाव दिन चाहनुहुन्छ तपाईँ? यसरी जुन हिसाबले तपाईँ ठगीमा पर्नुभयो होइन, अन्य साथीहरूलाई सुझाव दिन चाहनुहुन्छ?
अरू अन्य साथीहरू अब म जस्तो चाहिँ अब नफस्नु होला, जस्तै मैले अब नचिने मान्छेले विश्वास गरेर होइन अब फसेँ, अब यसरी चाहिँ अरू साथीभाइहरू छरछिमेकी आफन्त कोही पनि नफसोस्।
एकदम।
हजुर, किनभने तपाईँको
भनेपछि यो सुनिल राईले भिडियो हेर्दैछ, जहाँ छ भए पनि एकचोटि सम्पर्कमा आइदिनु पर्यो र मिल्नु पर्यो, होइन भने तपाईँ कानुनी प्रोसेसमा पनि जानुभयो होला नि,
हजुर हजुर हजुर, अब सुनिल राई यो भिडियो हेरे पनि नहेरे पनि उसको छरछिमेकी आफन्तले त अवश्य एकजना नभए एकजना देख्छ हेर्छ होइन।
देखिन्छ। हो,
सुनिल राईसम्म चाहिँ अब जानकारी गराइदिनु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो होइन।
एकदम।
हजुर
अब सम्भवतः अब मान्छे अलिकति फ्रडै छ, सम्पर्कमा छैन भने अब उसैले भिडियो देख्दाखेरि होइन सकेसम्म सम्पर्कमा आउने र तपाईँ के आशा, तपाईँको भनेको के सामा ब्याजसहित पैसा फिर्ता चाहिन्छ भन्ने हो कि अथवा मलाई विदेश जसरी हुन्छ पठाउनै पर्ने भन्ने
हजुर, सकेसम्म सम्पर्कमा होइन, विदेश त अब म जाँदिनँ होइन, पैसा चाहिँ सब ब्याज चाहियो मान्छे। हजुर, मान्छे पनि अनि सामने चाहियो।
अब तपाईँले त्यही त नि मेन समस्या भनेको मान्छेको एक्ज्याक्टली कार्यालय छैन, मान्छे भेटेको छैन होइन, यो आधारमा अलिकति गाह्रो झन्झटिलो पनि होला नि त।
झन्झटिलो धेरै छ सर, नहुने नि यसमा झन्झटी धेरै छ होइन। तर अब यो मार्फत नि भएन भने म त्यो नम्बर मार्फत खोज्छु म चाहिँ।
एकदम। वैदेशिक रोजगार विभागतिर कतै उजुरी हाल्नु भएको छैन, अन्य ठाउँमा हाल्नु भएको छैन है।
छैन सर, छैन।
अब उद्धार भनेको त गइसकेपछि हुने कुराहरू हो होइन।
हजुर हो,
अब के छ अब तपाईँको के विदेश जाने के प्लान अब छ कि अथवा तत्काललाई?
तत्काललाई छैन सर, अब किनभने पासपोर्टहरू नि सबै उतै छ होइन, उसको साथमा छ। अब फेरि अब पासपोर्ट विदेश जानलाई पासपोर्ट बनाउनु पऱ्यो, पैसा चाहियो, पैसा खोज्नु पऱ्यो होइन।
एकदम।
अब तपाईँको एकचोटि कारोबार बिग्रिएपछि अब सवारी पत्याउने कुरा आउँदैन होइन। अब फेरि अरू समस्या छ नि सर।
डकुमेन्ट तपाईँको फिर्ता गरेको छैन अहिलेसम्म?
छैन,
पासपोर्टको फोटोकपीहरू राख्नु भएको छैन तपाईँ?
छ, मोबाइलमा छ फोटो।
मोबाइलमा सबै कुराहरू छ होइन। अब हजुरको चाहिँ अब कसैले देख्नुभयो भने तपाईँको पनि सम्पर्क नम्बरहरू भनिदिनु होला होइन, कहाँ सम्पर्क गर्ने के छ, आफन्तहरूले भेट्यो भने तपाईँलाई सम्पर्क गर्नु पर्यो।
हजुर हजुर
तपाईँको सम्पर्क नम्बर भनिदिनुहोस्, कहाँ बस्नुहुन्छ यता अथवा फोन नम्बर कति हो?
हजुर, मेरो फोन नम्बर चाहिँ सबै साथीभाइहरूले देख्ने भेट्ने साथीभाइहरूले चाहिँ मेरो सम्पर्क नम्बरमा कन्ट्याक्ट गरिदिनु होला। मेरो फोन नम्बर चाहिँ 9861387150, 9861387150, यो नम्बरमा कल गरेर खबर गरिदिनु होला।
भनेपछि यो मान्छे जहाँसुकै भए पनि तपाईँलाई सम्पर्कमा ल्याइदिनु पर्यो होइन।
हजुर हजुर,
कतिको आशावादी हुनुहुन्छ अब यो मान्छे पैसा दिन्छ जस्तो लाग्छ तपाईँलाई? झुक्क्याउने होला नि, फेरि सम्पर्कमा आउने अनि फेरि हराउने होला नि त।
होइन त्यो पैसा त अब कानुनी उमा गएर भयो नि, अब त्यो पैसा त ल्याउनुपर्छ, लिनुपर्छ होइन, किनभने
अहिलेसम्म एक रुपियाँ फिर्ता पाउनु भएको छैन तपाईँले?
छैन सर, छैन
फिर्ता पाउनु भएको छैन है।
छैन।
ल, अन्तिममा केही भन्न चाहनुहुन्छ फेरि पनि?
अन्तिममा यसै गरी सबै दाजुभाइ दिदीबहिनीहरू म जस्तो नफसियोस्, नठगुन्, एकदम सचेत भएर बाहिर जानु हुँदैछ यदि बेच्नु हुँदैछ भने सचेत भएर यो अगाडि बढ्नु होला, म जस्तो नफस्नु होला।
अन्तिममा जसरी हुन्छ यो पीडित मान्छे होइन, पीडक मान्छे जो छ तपाईँको, ऊ जसरी हुन्छ सम्पर्कमा आइदिनु पर्यो, तपाईँको पैसा सावा ब्याजसहित पैसा फिर्ता गरिदिनु पर्यो भने तपाईँको माग हो।
हजुर हजुर हजुर, अन्तिममा हजुर हजुर हजुर, त्यो चाहिँ पऱ्यो। हजुर, कागजपत्र सबै छ, कानुनपूर्वक अब हुन्छ के गरेर हुन्छ, अब इमान्दार साथ फर्काए ठिकै छ होइन,
हजुर,